प्रभु भोज पहिलो भाग। प्रभु भोज हामीले कहिले कहिले खाने, महिनामा एकचोटि कि हरेक दिन? सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। यो प्रेरित सेवकाईमा, प्रेरित मौसममा प्रभु भोज चाहिँ रोटी भाँच्नु चाहिँ अति नै महत्त्वपूर्ण विषय हो। प्रभु येशूले फर्काउनु भएको प्रेरित मौसममा आज म प्रभु भोजको विषयमा केही चर्चा गर्न गइरहेको छु। आज म तपाईहरुको माझमा प्रभु भोजको पहिलो भाग लिएर आएको छु कि प्रभु भोज हामीले कहिले कहिले खाने, महिनामा एकचोटि कि हरेक दिन। कतिपय सम्प्रदाय मण्डलीको शिक्षा र सिद्धान्त अनुसार चाहिँ प्रभु भोज चाहिँ हामीले महिनामा एकचोटि मात्रै खानुपर्छ, त्योभन्दा अगाडि चाहिँ प्रभु भोज खानु हुँदैन। ठिकै छ, यदि विभिन्न सम्प्रदायको सिद्धान्त र शिक्षा अनुसार चाहिँ उहाँहरूले प्रभु भोज महिनामा एकचोटि खानुहुन्छ भने ठिकै छ, म उनीहरूको न्याय गर्दिनँ। तर हामीले परम्परा र रीतिरिवाज चाहिँ बनाउनु भएन कि प्रभु भोज चाहिँ महिनामा एकचोटि मात्रै खानुपर्छ, प्रभु भोज महिनामा एकचोटि मात्रै खानुपर्छ, त्योभन्दा अगाडि खानु हुँदैन भनेर चाहिँ त्यो परम्परा बनाउनु भएन। आज दुःख लाग्दो कुराहरू यो धेरै वर्षौँ वर्षौँदेखि अहिले यो एउटा परम्परा र रीतिरिवाज भइसकेको छ कि विभिन्न मण्डलीमा, अहिले संसारभरिका विभिन्न मण्डलीमा चाहिँ एउटा रीतिरिवाज र परम्परा भएको छ कि प्रभु भोज चाहिँ महिनामा एकचोटि मात्रै खानुपर्छ, त्योभन्दा अगाडि खानु हुँदैन। नेपालका विभिन्न मण्डलीमा पनि यही परम्परा र रीतिरिवाज छ कि जब एक महिना मर्छ अनि मात्रै प्रभु भोज खाने, त्योभन्दा अगाडि चाहिँ खानु हुँदैन। यस्तो सिद्धान्त र परम्परा बनाइसकेको छ कि यदि एक महिना भन्दा अगाडि प्रभु भोज खायो भने कुनै अनर्थ होला कि पाप लाग्ला कि, त्यस्तो भएको छ। तर सुन्नुहोस्, प्रभु भोज चाहिँ कुनै परम्परा होइन, कुनै रीतिरिवाज होइन, तर प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा हो। प्रभु भोज येशू ख्रीष्टको देह र रगत हो। प्रेरित सेवकाईमा प्रेरित शिक्षा अनुसार चाहिँ हामी प्रभु भोज हरेक दिन खान सक्छौँ, हरेक दिन प्रभु भोज खान सक्छौँ। हरेक हप्ताको सङ्गतिमा, घरेलु सङ्गतिमा हामी प्रभु भोज लिन सक्छौँ, रोटी भाँच्न सक्छौँ। पहिलो कोरिन्थी 11 अध्यायको 24 देखि 25 हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 24 देखि 25 यसरी लेखिएको छ वचनमा, र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। यहाँ तिनवटा शब्दलाई म फोकस गर्न चाहन्छु, तिनवटा शब्दलाई म हाइलाइट गर्न चाहन्छु, सम्झना र जहिले जहिले र अक्सर। प्रभु येशूले प्रभु भोजलाई चाहिँ सम्झनासँग जोड्नु भएको छ, सम्झनासँग, महिना महिनासँग होइन। प्रभु येशूले भन्नुभयो मेरो सम्झनामा। अब तपाईँलाई मलाई प्रभु येशू ख्रीष्टको सम्झना कहिले आउँछ? हामीले आफ्ना इष्टमित्रलाई, आफन्तहरूलाई हरेक दिन सम्झिन्छौँ। प्रभु येशू ख्रीष्ट उद्धारकर्ता, मुक्तिदाता, जिउँदो परमेश्वर हुनुहुन्छ। र प्रेरित मौसममा यो कुरा हामीले बुझ्नुपर्ने के हुन्छ भने कि यदि हामी परमेश्वरका पुत्र हौँ भने, येशू ख्रीष्टद्वारा हामी उहाँका सन्तान भएका छौँ भने, हामीलाई हरेक दिन येशू ख्रीष्टले जुन महान काम हाम्रो लागि गर्नुभएको छ, जुन क्रुसको बलिदान हाम्रो पाप क्षमा जुन गर्नुभएको छ, हामी येशू ख्रीष्टलाई हरेक दिन उहाँको सम्झना गर्दछौँ। महिनामा एकचोटि हामी प्रभु येशू ख्रीष्टको सम्झना गर्दैनौँ। यदि कसैलाई महिनामा एकचोटि मात्रै प्रभु येशू ख्रीष्टको सम्झना आउँछ भने ठिकै छ, उहाँले महिनामा एकचोटि मात्रै प्रभु भोज खानुहोस्। तर प्रभु येशूले सम्झनासँग जोड्नु भएको छ। मलाई हरेक दिन प्रभु येशू ख्रीष्टको सम्झना आउँछ भने म कहिले महिना मर्छ मैले महिना कोर्नु हुँदैन। यदि कुनै व्यक्तिले आजै प्रभु येशू ख्रीष्टको सम्झना आएको छ भने उसले प्रभु भोज खानको लागि एक महिना कोर्नु आवश्यक छैन, किनभने येशूले भन्नुभयो यो मेरो सम्झनाको निम्ति गर। येशू ख्रीष्टले सम्झनासँग जोड्नु भएको छ। यदि तपाईँलाई हरेक दिन येशू ख्रीष्टको सम्झना आउँछ भने तपाईँहरूले हरेक दिन प्रभु भोज लिन सक्नुहुन्छ। प्रभु भोजलाई परम्परा नबनाउनुहोस्, प्रभु भोजलाई रीतिरिवाज नबनाउनुहोस्, प्रभु भोजलाई मानिसहरूको विधि नबनाउनुहोस्। हामी परमेश्वरको वचन अनुसार चल्नु पर्दछ। यसकारण त प्रेरित सेवकाई, प्रेरित मौसम फर्केर आएको छ, ताकि मण्डलीमा भएको हरेक परम्परालाई, हरेक रीतिरिवाजलाई भत्काएर प्रेरित सिद्धान्त अनुसार यीशु ख्रीष्टले दिनुभएको एउटा एपोस्टलिक प्रिन्सिपल अनुसार, सिद्धान्त अनुसार मण्डली सही प्रकारले स्थापित भएको होस्। यसकारण यहाँ यीशुले भन्नुभएको छ मेरो सम्झनामा। यहाँ यीशुले कता पनि कुनै पनि ठाउँमा यो भन्नुभएको छैन कि प्रभु भोज महिनामा एकचोटि मात्रै खाओ, एक महिनामा एकचोटि मात्रै खाओ, कहिले भन्नु भएन। यीशुले भन्नुभयो मेरो सम्झनामा। यसकारण हामीलाई हरेक दिन यीशुको सम्झना आउँछ। यदि मलाई आज यीशु ख्रीष्टको सम्झना आउँछ भने म आज नै प्रभु भोज खान सक्छु। मलाई यदि भोलि सम्झना आउँछ भने म भोलि भोलि प्रभु भोज खान सक्छु। मैले 30 दिन कुर्नु आवश्यक छैन, मैले एक महिना कुर्नु आवश्यक छैन। प्रभु भोज भनेको कुनै स्कुल फी होइन, प्रभु भोज भनेको कुनै स्कुल फी होइन, प्रभु भोज भनेको कुनै स्यालेरी होइन महिनामा एकचोटि। प्रभु भोज भनेको कुनै के अरे कोठा भाडा, महिनामा एकचोटि कोठा भाडा तिर्छ नि, त्यो पनि होइन। प्रभु भोज भनेको कुनै महिना महिना बुझाउनु पर्ने कुनै कुरा होइन। प्रभु भोज उहाँको सम्झनासँग जोडेको छ। यसकारण हामी परमेश्वरको पुत्र भएको कारणले गर्दा हामीलाई यीशु ख्रीष्टको जब जब सम्झना आउँछ हामी हरेक दिन प्रभु भोज लिन सक्दछौँ। र मलाई यति कुरा स्पष्ट थाहा छ कि हामीलाई प्रभु भोज हामी यदि लिन चाहन्छौँ भने हामी हरेक दिन लिन सक्छौँ, किनभने हामी सबैलाई हरेक दिन यीशु ख्रीष्टको सम्झना आउँदछ। मैले तपाईँलाई गुमराह गर्न खोजेको होइन, कन्फ्युज पार्न खोजेको होइन, मैले स्पष्ट पार्न खोजेको कि यहाँ चाहिँ सम्झना भन्ने शब्दले जोड दिनुहोस् कि यीशुले प्रभु भोजलाई सम्झनासँग जोड्नुभएको छ, उहाँको सम्झनासँग। यसकारण प्रभु भोज महिनामा एकचोटि होइन, किनभने महिनामा एकचोटि खाऊ भनेर भनिएको छैन, तर प्रभु भोज चाहिँ उहाँको सम्झनासँग जोडिएको छ। यसकारण तपाईँहरूलाई हरेक दिन यीशु ख्रीष्टको सम्झना आउँछ भने तपाईँले आफ्नो परिवारसँग हरेक दिन प्रभु भोज खान सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको वचनको आधार अनुसार हो। त्यसपछि यहाँ जहिले जहिले भनेको छ, यीशुले आफै भन्नुभएको छ, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। जहिले जहिले, यीशुले महिने महिने भन्नु भएन, यीशुले भन्नु जहिले जहिले, तिमीहरूलाई जहिले जहिले यीशु ख्रीष्टको मेरो सम्झना आउँछ, जहिले जहिले, जहिले जहिले सम्झना र जहिले जहिलेलाई सँगै जोडौँ। तिमीहरूलाई जहिले जहिले मेरो सम्झना आउँछ, तिमीहरू जहिले जहिले के गर्न सक्छौ, यो पिउँछौ, मेरो सम्झनामा गर। यीशुले कुनै डेट तोक्नु भएको छैन, कुनै टाइम तोक्नु भएको छैन, महिनामा एकचोटि खाऊ, वर्षमा एकचोटि खाऊ, त्यो तोकिदिनु भएको छैन। यीशुले भन्नु मेरो सम्झनामा। यहाँबाट क्लियर छ कि हामी हरेक दिन प्रभु भोज खान सक्छौँ उहाँको सम्झनामा, र जहिले जहिले भन्नुभएको छ। यीशु ख्रीष्टले हामीलाई कुनै टाइममा कुनै लिमिट गरेर राख्नुभएको छैन कि वर्षमा कि महिनामा एकचोटि खाऊ, उहाँले जहिले जहिले भन्नुभएको छ। हामीलाई यीशु ख्रीष्टको सम्झनामा हामी प्रभु भोज लिन सक्छौँ। हामीलाई यीशु ख्रीष्टको हरेक दिन सम्झना हुन्छ, हामी हरेक दिन प्रभु भोज लिन सक्छौँ र जहिले जहिले भनेको छ। यीशु ख्रीष्टको शरीरलाई र रगतलाई उहाँको सम्झना र जहिले जहिलेसँग जोडेको छ। त्यो हामीले उहाँको सम्झनामा र हामी जहिले जहिले के गर्न सक्छौँ, प्रभु भोज लिन सक्छौँ। हामी हरेक दिन लिन सक्छौँ, हरेक हप्ताको सङ्गतिमा हामी प्रभु भोज लिन सक्छौँ। जहिले जहिले जहिले। यहाँ महिने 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 भनेको छैन, यहाँ सम्झना र जहिले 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 भनेको छ। किनभने हामी परमेश्वरको पुत्र हौँ, हामी परमेश्वरको सन्तान हौँ, यीशु ख्रीष्ट हामी भित्र हुनुहुन्छ। यसका प्रभु येशूले आफ्नो देह रगत चाहिँ परम्पराको रूपमा होइन, रीतिरिवाजको रूपमा होइन, तर आज्ञाको रूपमा दिनुभएको छ। र के भनेको छ भने यही पदमा हामी हेऱ्यौँ भने 25मा अक्सर भनेको छ, मेरो सम्झनामा अक्सर गर। अक्सरको अर्थ अब हामी यही बुझ्न सक्छौँ, अक्सरको अर्थ हरेक हप्ताको सङ्गतिमा दिनौँ पनि के अरे लिन सक्छौँ हामी हरेक दिन भनेको छ। यहाँ महिनालाई फोकस गरेको छैन। तर अहिले मण्डलीमा चाहिँ के गरिदिएको छ भने प्रभु भोजलाई चाहिँ परम्परा र रीतिरिवाज बनाइदिएछ कि प्रभु भोज चाहिँ महिनामा एकचोटि मात्रै खानुपर्छ है, एकचोटि मात्रै खानुपर्छ, त्योभन्दा अगाडि खानु हुँदैन भनेर चाहिँ एउटा परम्परा र रीतिरिवाज बनाइदिएको छ। तर यहाँ अक्सरलाई जोडेको छ। अक्सर अर्थात् हामी हरेक दिन, हामी हरेक हप्ता हामी प्रभु भोज लिन सक्दछौँ। तर मलाई अचम्म लाग्छ आज विभिन्न सम्प्रदायले चाहिँ यो सम्झना भन्ने शब्दलाई यहाँ स्पष्ट भन्छ, मेरो सम्झना भन्ने शब्दलाई चाहिँ महिनामा एकचोटि राखिदिएको छ।
र फेरि जहिले जहिले भन्ने शब्दलाई पनि महिनामा एकचोटि राखिदिएको छ। फेरि अक्सर भन्ने शब्दलाई पनि महिनामा एकचोटि राखिदिएको छ। त्यो तिनवटा शब्दलाई याद गर्नुहोस्, सम्झनामा, जहिले जहिले र अक्सर। अर्थात् हामी हरेक दिन आफ्नो परिवारसँग प्रार्थनामा, सङ्गतिमा प्रभु भोज लिन सक्दछौँ। हामीले एक महिना कुर्नु आवश्यक छैन, किनभने यीशु ख्रीष्टले फर्काउनु भएको हामी प्रेरित मौसममा, प्रेरित सेवाकाईमा छौँ। र सुन्नुहोस्, प्रेरित मौसममा, प्रेरित सेवाकाईमा प्रभु भोज चाहिँ हाम्रो लागि अति नै महत्त्वपूर्ण विषय हो। पहिलो कोरिन्थी 11 अध्यायको 26 पनि पढ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 26, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। हामी जब जब रोटी भाँच्छौँ, जब जब हामी प्रभु भोज खान्छौँ, हामी हरेक दिन हरेक हप्ताको सङ्गतिमा जब जब प्रभु भोज खान्छौँ, यहाँ के भन्छ भने यीशु ख्रीष्टको दोस्रो आगमन नआउन्जेल, प्रभु दोस्रोचोटि नआउन्जेल हामी प्रभुको मृत्युको घोषणा गर्दछौँ। प्रभुभोजले अर्को कुरा के देखाउँछ भने जब हामी प्रभु भोज खान्छौँ, रोटी भाँच्छौँ भने त त्यसले के देखाउँछ भने हामीले यीशु ख्रीष्टको मृत्युको घोषणा गरिरहेका हुन्छौँ। अब तपाईँ आफै विचार गर्नुहोस्, यीशु ख्रीष्ट जुन क्रुसमा मर्नुभयो त्यसबाट हामीलाई धेरै फाइदा भएको छ। यीशु ख्रीष्टलाई दुःख त भयो, तर त्यसबाट हामीलाई एकदमै फाइदा भएको छ। त्यो क्रुसको बलिदानद्वारा हामीलाई धेरै फाइदा भएको छ, जसको हामी एक्सप्लेन गर्न सक्दैनौँ। धेरै फाइदा भएको छ यीशु ख्रीष्टको मृत्युद्वारा। र के भन्छ भने मृत्युको घोषणा गर्दछौँ। जब जब हामी प्रभु भोज खान्छौँ, मृत्युको घोषणा गर्दछौँ। अब एउटा क्वेसन छ के तपाईँ र मैले यीशु ख्रीष्ट मेरो लागि क्रुसमा मर्नुभयो, मेरो पापको लागि बलिदान हुनुभयो, त्यो कुराको घोषणा गर्नको लागि के तपाईँले एक महिना कुर्नुहुन्छ त? यहाँ प्रभु भोजलाई चाहिँ उहाँको मृत्युको घोषणासँग जोडिएको छ। ध्यान लगाएर सुन्नुहोस् है, एकदमै ध्यान लगाएर सुन्नुहोस्। मैले हरेक दिन प्रभुको मृत्युको घोषणा गर्नुपर्दछ। मैले प्रार्थना गर्दा, सङ्गति गर्दा, वचन पढ्दा, मैले वचनमा के गर्नुपर्छ? यीशु ख्रीष्टको मृत्युको घोषणा हरेक दिन गर्नुपर्दछ। मैले एक महिना कोर्नु आवश्यक छैन। मलाई हरेक दिन यीशु ख्रीष्टको मृत्युको घोषणा गर्न मन लाग्दछ कि यीशु ख्रीष्ट मेरो लागि मर्नुभयो, क्रुसमा बलिदान हुनुभयो। उहाँको हरेक दिन उहाँको असल कुराको घोषणा गर्न मन लाग्दछ। त यसको अर्थ जब जब हामी प्रभु भोज खान्छौँ त्यहाँको उहाँको मृत्युको घोषणा गर्दछौँ। यदि म महिनामा एकचोटि मात्रै प्रभु भोज खान्छु भने म महिनामा एकचोटि मात्रै के गर्छु? प्रभुको मृत्युको घोषणा गर्दछु। तर होइन, म महिनामा एकचोटि मात्रै प्रभुको मृत्युको घोषणामा गर्न चाहन्न। म हरेक दिन प्रभु यीशु ख्रीष्टको मृत्युको घोषणा गर्न चाहँदछु। यसले के स्पष्ट पार्दछ भने हामी हरेक दिन प्रभु भोज खान सक्दछौँ, हरेक दिन रोटी भाँच्न सक्दछौँ। किनभने यहाँ वचनमा स्पष्ट पारेको छ, हामी जब जब रोटी खान्छौँ, जब जब कचौराबाट पिउँछौँ अथवा जब जब हामी रोटी भाँच्छौँ, प्रभु भोज खान्छौँ, उहाँको मृत्युको घोषणा गर्दछौँ। त्यो यति असल कुराहरू मैले किन महिनामा कुर्ने? मैले महिनामा एकचोटि मात्र किन प्रभुको यीशु ख्रीष्टको मृत्युको घोषणा गर्ने? म हरेक दिन गर्न चाहन्छु, म हरेक दिन यीशु ख्रीष्टको मृत्युको घोषणा गर्न चाहन्छु। त्यो यसको अर्थ मेरो पुरै परिवारसँग म हरेक दिन प्रभु भोज खान सक्दछु। बाइबलमा कुन खण्डमा छ कि एक महिनाभन्दा अगाडि प्रभु भोज खायो भने, हरेक दिन प्रभु भोज खायो भने पाप लाग्छ, अनर्थ हुन्छ, वचनको विरुद्ध छ? काहीँ पनि छैन। हामी हरेक दिन मजाले आफ्नो परिवारसँग हामी प्रभु भोज खान सक्दछौँ। किनभने हरेक दिन प्रभु भोज खानु भनेको यहाँ स्पष्ट पारेको छ कि उहाँको मृत्युको घोषणा गर्दछौँ। यीशु ख्रीष्टको महान बलिदानको लागि, यीशु ख्रीष्टको त्यो क्रुसको बलिदानको लागि, यीशु ख्रीष्टको जुन मृत्यु बलिदानद्वारा जुन मलाई आत्मिक फाइदा भएको छ, जुन फाइदा भएको छ भने म असल कुराको लागि म हरेक दिन यीशु ख्रीष्टको मृत्युको घोषणा गर्दछु कि यीशु मेरो लागि बलिदान हुनुभयो, यीशु मेरो लागि क्रुसमा मर्नुभयो, मेरो प्राणले, मेरो आत्माले, मेरो शरीरले उहाँको मृत्युको घोषणा गर्नेछ। यसकारण म हरेक दिन यो घोषणा गर्न चाहन्छु भने म हरेक दिन प्रभु भोज खान सक्छु। महिना कहिले आउँछ, एक महिना कहिले मर्छ, 30 दिन कहिले मर्छ र प्रभु यीशु ख्रीष्टको मृत्युको घोषणा गरौँ भनेर म सक्दिनँ। मैले महिना कुर्नु आवश्यक छैन। म हरेक दिन, एभ्री डे म के गर्न सक्छु? प्रभु यीशु ख्रीष्टको मृत्युको घोषणा गर्न सक्दछु। यसको अर्थ भनेको म हरेक दिन प्रभु भोज खान सक्दछु। तपाईँले कुनै भी असल कुराको घोषणा कहिले गर्नु छ? के महिनामा एकचोटि? होइन नि, हरेक दिन गर्नु छ नि, होइन? ठिक त्यसै गरी हामीले येशू ख्रीष्टको मृत्युको घोषणा पनि हरेक दिन गर्नुपर्दछ। त यसबाट के स्पष्ट पारेको छ भने हामी हरेक दिन प्रभु भोज खान सक्दछौँ, हरेक दिन रोटी भाँच्न सक्दछौँ। We are son of God. हामी परमेश्वरका छोराहरू हौँ, हामी परमेश्वरका पुत्र हौँ। मत्ती 26 अध्यायको 28, मत्ती 26 अध्यायको 28, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। सरी, पढ्दा मिस्टेक भयो, म फेरि पढ्नेछु। मत्ती 26 अध्यायको 28 पढ्नेछौँ। किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। यहाँ करारसँग जोडिएको छ। जब येशू ख्रीष्टले रोटी भाँच्नुभयो र उहाँले आफ्नो देह र रगत दिनुभयो, त उहाँले नयाँ करारसँग जोड्नुभएको छ कि यो मेरो नयाँ करारको रगत हो, करारसँग जोड्नुभएको छ। जब जब हामी प्रभु भोज खान्छौँ नि, त यसले चाहिँ के देखाउँछ भने करारको कुरा देखाउँदछ। येशूसँगको अर्थात् परमेश्वर पितासँगको करारसँगको सम्बन्ध देखाउँदछ। यसले के देखाउँछ? पहिलो कुरा हामी नयाँ करारमा छौँ, हामी नयाँ करारमा छौँ। र दोस्रो के देखाउँछ भने हामी येशूद्वारा, येशूको माध्यमद्वारा हामी के छौँ? परमेश्वर पिताको करारमा छौँ। यहाँ स्पष्ट पार्दछ। त्यो प्रभु भोज खानुको अर्को अर्थ के छ भने यसले नयाँ करार देखाउँछ र हामी पिताको करारमा हुनुपर्दछ, येशू ख्रीष्टको करारमा हुनुपर्दछ, यसले देखाउँदछ। अब एउटा कुरा हामी मनन गरौँ, हामी येशू ख्रीष्टको करारमा महिनामा एकचोटि रहन चाहन्छौँ? नो, हामी हरेक दिन येशूसँग करारमा रहन चाहन्छौँ। हरेक दिन हामी परमेश्वर पितासँग करारमा रहन चाहन्छौँ, किनभने हामीले पुत्रको आत्मा पाएका छौँ। यसकारण येशूद्वारा चाहिँ हामी पिताको करारमा रहन चाहन्छौँ। प्रभु भोज जब हामी खान्छौँ, हामी देह रगत खान्छौँ, रोटी भाँच्छौँ, त यसले करारको कुरालाई देखाउँदछ। येशूले आफै भन्नुभयो यो नयाँ करारको मेरो रगत हो। तो अब महिनामा एकचोटि मैले प्रभु भोज खाने र महिनामा एकचोटि मात्रै म पितासँग करारमा रहने होइन, म हरेक दिन येशूमा म करारमा रहनु पर्दछ, हरेक दिन करारमा रहनु पर्दछ। त यसले के स्पष्ट देखाउँदछ भने म हरेक दिन प्रभु भोज खान्छु भने यसले के देखाउँछ भने म हरेक दिन येशूसँग म करारमा छु, म येशूमा म करारमा छु भनेर देखाउँदछ। एउटा श्रीमान र श्रीमतीको करार चाहिँ महिनामा एकचोटि मात्रै हुँदैन। 29 दिनसम्म चाहिँ उनीहरू चाहिँ के अरे करारमा नरहने, महिनामा एकचोटि मात्रै करारमा रहने भनेर काहीँ पनि छैन। एउटा श्रीमान एउटा श्रीमती हरेक दिन उनीहरू एक अर्कासँग सेकेन्ड सेकेन्ड उनीहरू एक अर्काको करारमा रहँदछ। येशू ख्रीष्ट महान हुनुहुन्छ। यसकारण हामी हरेक दिन येशूसँगको करारमा रहनु पर्दछ, पिताको करारमा रहनु पर्दछ। त यसको अर्थ के छ भने हामी हरेक दिन के गर्न सक्छौँ? प्रभु भोज खान सक्दछौँ। प्रभु भोजले के देखाउँछ? नयाँ करारको कुरालाई देखाउँदछ। म हरेक दिन येशूसँग करारमा रहन चाहन्छु, हरेक दिन येशूको करारमा हिँड्न चाहन्छु भने त म हरेक दिन प्रभु भोज खान सक्दछु, म हरेक दिन प्रभु भोज लिन सक्दछु, म हरेक दिन रोटी भाँच्न सक्दछु। त यस पदले पनि स्पष्ट पार्छ कि महिनामा एकचोटि प्रभु भोज खाओ र तिमीहरूले त्योभन्दा अगाडि खायो भने अनर्थ हुन्छ भने काहीँ पनि छैन। करार भन्ने शब्द येशूसँगको करारमा हामीलाई हरेक दिन त्यो करार चाहिन्छ, हरेक दिन एभ्री डे हामीलाई त्यो करारमा चाहिन्छ। कि तपाईँ र म येशूसँग 29 दिनसम्म चाहिँ हामी संसारिक र महिनाको अन्तिममा चाहिँ मात्रै येशूसँग करारमा रहेर चाहिँ हामी प्रभु भोज लिन चाहन्छौँ? होइन, हामी हरेक दिन प्रभु भोज लिन्छौँ, हरेक दिन हामी करारमा रहन्छौँ, हरेक दिन रोटी भाँच्छौँ, हरेक दिन के गर्छौँ? येशूसँगको करारमा रहँदछौँ। यूहन्ना 6 अध्यायको 53, यूहन्ना 6 अध्यायको 53 पढ्नेछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। त यसले स्पष्ट पार्दछ प्रभु भोज खानु भनेको जीवन हो। यदि हामीले प्रभु भोज खाएन भने, देह रगत खाएन भने हामीसँग जीवन हुँदैन। यीशुले स्पष्ट पार्दै हुनुहुन्छ। म फेरि रिपिट गर्न चाहन्छु, यदि हामीले रोटी भाँचेनौँ, प्रभु भोज खाएन भने हामीसँग जीवन हुँदैन भनेर यूहन्ना 6:53 स्पष्ट पारेको छ। अब एउटा क्वेसन छ, तपाईँ र मलाई जीवन महिनामा एकचोटि चाहिन्छ कि हरेक दिन चाहिन्छ? म फेरि रिपिट गर्न चाहन्छु, हामीलाई जीवन महिनामा एकचोटि चाहिन्छ कि हरेक दिन चाहिन्छ? मलाई त हरेक दिन चाहिन्छ, हरेक दिन मलाई जीवन चाहिन्छ, यीशुबाट आएको जीवन चाहिन्छ। यदि यीशुबाट आएको हरेक दिन जीवन चाहिन्छ भने म हरेक दिन प्रभु भोज लिन्छु।
हामी हरेक दिन प्रभु भोज खान सक्दछौँ। तर हामीलाई के अरे महिनामा एकचोटि मात्रै हामीलाई जीवन चाहिन्छ भने त ठिक छ, तर हामी हरेक दिन जीवन जोडेको छ। हामी हरेक दिन सांसारिक जीवन होइन, परम्पराको जीवन होइन, रीतिरिवाजको जीवन होइन, छाडा जीवन होइन, तर हामी यीशु जस्तै जीवन चाहन्छौँ भने प्रभु जीवन हो। प्रभु जीवन हो भने हामीलाई हरेक दिन जीवन चाहिन्छ। यीशुबाट आएको जीवन हामीलाई चाहिन्छ, किनभने प्रभु भोजले हामीलाई यीशुबाट आएको जीवन दिँदछ, जयवन्त जीवन दिँदछ। यदि हामी यीशुको जीवन चाहन्छौँ भने हामी चाहन्छौँ कि यीशुको जीवन हामीले पाएको होस्, यीशु हामीभित्र जिएको होस्, यीशुले दिनुभएको जीवन हामीले पाएको होस् भन्ने हामी चाहन्छौँ भने हामी हरेक दिन प्रभु भोज खान सक्दछौँ। किनभने देह रगतबाट, प्रभु भोजबाट चाहिँ सांसारिक जीवन होइन, यीशुबाट जीवन बग्दछ, यीशुबाट जीवन बग्दछ। यसकारण यीशुले भन्नुभयो, यदि तिमीहरूले प्रभु भोज खाएन भने तिमीहरूसँग जीवन हुँदैन। त्यो मलाई यदि हरेक दिन जीवन चाहिन्छ भने, हरेक दिन यीशुबाट आएको जीवन चाहिन्छ भने म हरेक दिन मैले प्रभु भोज खानुपर्छ। हरेक दिन म मेरो परिवारसँग प्रभु भोज खान सक्दछु। मैले महिना कोर्नु आवश्यक छैन, एक महिना कोर्नु आवश्यक छैन, किन जीवन हो। अरे बाबु, यो जीवन हो, जीवन हो। तपाईँ र म के 29 दिनसम्म खाना नखाइकन हामी 30 एकैचोटि महिनाको अन्तिममा खाना खान्छौँ, हामी बस्छौँ? बस्दैन त। हामी एक दिन खाना भएन कस्तो गाह्रो हुन्छ, थाहा छ नि। सांसारिक खानेकुराले पनि हामीलाई जीवन दिँदछ। यो त अति महत्त्वपूर्ण जीवन हो। यदि सांसारिक खानेकुरा त तपाईँ हरेक दिन खानुहुन्छ, तपाईँलाई थाहा छ एक दिन खाएन भने, दुई दिन खाएन भने मेरो हालत कस्तो होला। यो सांसारिक खानेकुराले मलाई जीवन दिँदछ भने प्रभु भोज त अति महत्त्वपूर्ण कुरा हो। यसकारण यदि मलाई यीशुबाट आएको जीवन चाहिन्छ भने म हरेक दिन के गर्न सक्छु? प्रभु भोज खान सक्छु। किनभने प्रभु भोज के हो? जीवन हो। प्रभु जीवन हो भने मलाई हरेक दिन जीवन चाहिन्छ भने हरेक दिन प्रभु भोज खान्छु, हरेक दिन प्रभु भोज खान्छु, हरेक दिन के गर्छु? यीशुबाट म जीवन पाउँदछु। यूहन्ना 6 अध्यायको 56 पढ्नेछौँ। यूहन्ना 6 अध्यायको 56, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यहाँ यसले स्पष्ट पार्दै हुनुहुन्छ, यदि कसले रोटी भाँच्छ, कसले प्रभु भोज खान्छ भने, सुन्नुहोस् है, मेरो देह र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यदि मैले प्रभु भोज खान्छु भने यीशु म भित्र रहनुहुन्छ र म यीशुभित्र रहन्छु। यति राम्रो कुरा। मैले प्रभु भोज खान्छु भने यीशु म भित्र हुनुहुन्छ र म यीशुभित्र हुन्छु। म त अब हरेक दिन यीशुभित्र रहन चाहन्छु। म चाहन्छु कि म हरेक दिन यीशुभित्र रहौँ र यो पनि म चाहन्छु यीशु म भित्र हरेक दिन होस्। मैले किन महिनामा कोर्ने? होइन, होइन, 29 दिनसम्म चाहिँ संसारिक कुरा म भित्र भएको होस् र संसारिक कुराभित्र म भएको होस्। 29 दिनसम्म चाहिँ संसारिक कुरा म भित्र र म चाहिँ संसारिक कुराभित्र भएको होस् भनेर म चाहदिनँ। म चाहन्छु हरेक दिन, सेकेन्ड सेकेन्ड, एभ्री डे, हरेक दिन यीशु म भित्र, म यीशुभित्र, यीशु म भित्र र यीशुभित्र म। म फेरि भन्न चाहन्छु, हरेक दिन यीशु म भित्र, यीशु म भित्र, यीशुभित्र म। किन यहाँ के भनेछ भने यसमा मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। प्रभु भोज खानुको अर्को फाइदा के छ भने जब तपाईँले रोटी भाँच्नु छ, प्रभु भोज खानु छ भने यीशु तपाईँभित्र हुनुहुन्छ, तपाईँ यीशुभित्र हुनुहुन्छ, यीशु तपाईँभित्र हुनुहुन्छ, तपाईँ यीशुभित्र हुनुहुन्छ। कति राम्रो कुरा। अब एक महिना कोर्ने त, एक महिना कोर्ने, ओहो होइन, एक महिना 29 दिनसम्म चाहिँ संसारिक कुरा म भित्र भएको होस् र म संसारिक कुराभित्र रहेको होस्, होइन नि त। महिना किन कोर्ने? तपाईँले इमान्दारसँग भन्नुहोस् त, के तपाईँ चाहनुहुन्न कि यीशु तपाईँभित्र हरेक दिन रहेको होस् र तपाईँ पनि यीशुभित्र हरेक दिन रहेको होस्? म फेरि भन्न चाहन्छु, के तपाईँले चाहनुहुन्न कि यीशु तपाईँभित्र हरेक दिन रहेको होस् र तपाईँ पनि यीशुभित्र हरेक दिन रहेको होस्? यदि चाहनुहुन्छ भने तपाईँले ढुक्कसँग हरेक दिन प्रभु भोज खान सक्नुहुन्छ। यहाँ यही भनेको छ, यदि मैले प्रभु भोज खान्छु भने यीशु म भित्र र म यीशुभित्र। त्यसको लागि मैले किन एक महिना कोर्ने? म हरेक दिन के गर्न सक्छु? प्रभु भोज खान सक्दछु। यूहन्ना 6 अध्यायको 55, यूहन्ना 6 अध्यायको 55 पढ्नेछौँ हामी। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। म फेरि पढ्नेछु, यूहन्ना 6 अध्यायको 55, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। यहाँ स्पष्ट पार्दै हुनुहुन्छ येशू ख्रीष्टले, उहाँको देह रगत प्रभु चाहिँ साँच्चै नै खाने कुरा हो, साँच्चै नै भनेको छ है। यहाँ कुनै ख्याल ठट्टा होइन, प्रभु येशूले कुनै मजाक गर्नुभएको होइन, कुनै कमेडी गर्नुभएको होइन, साँच्चै नै भनेको छ।
जब तपाईँलाई लाग्छ नि यो कुराले साँच्चै नै तपाईँलाई फाइदा गर्छ, यो कुराले साँच्चै नै तपाईँको जीवनमा परिवर्तन आउँछ, तपाईँले झट्टै त्यो कुरालाई कसरी रिसिभ गर्नु छ? त यदि साँच्चै नै हो भने त, यो साँच्चै नै खानेकुरा हो भने त प्रभुले साँच्चै नै मेरो जीवनमा फाइदा गर्छ, प्रभुले साँच्चै नै मेरो जीवनमा परिवर्तन ल्याउँछ, साँच्चै नै यो खानेकुरा हो भने किन एक महिना कुर्ने, किन 30 दिन कुर्ने? हरेक दिन साँच्चै नै यो खानेकुरा हो भने त प्रभु भोज भने म हरेक दिन के गर्न सक्छु, यो साँच्चै नै खानेकुरालाई हरेक दिन के गर्न सक्छु, खान सक्दछु। तपाईँलाई विभिन्न परिकार कतिपय कुराहरू मन पर्दैन, कसैले यो सब्जी मन पर्दैन, यो सब्जी मन पर्दैन भने तपाईँले समटाइम कहिलेकाहीँ खानुहुन्छ होइन, कहिलेकाहीँ मात्रै खानुहुन्छ, त पनि मुख बिगारी बिगारी अलिअलि मात्रै खानुहुन्छ। तर तपाईँको फेभरेट कुरा हो भने तपाईँले कति मन पराउनुहुन्छ होइन, कति मन पराउनुहुन्छ तपाईँले त्यो सब्जी हरेक दिन खाए पनि तपाईँ बाहिर रूपले अगाए पनि तपाईँको मन अगाइरहेको हुँदैन, कति कुराहरू क्या मन अगाइरहेको हुँदैन, तपाईँले हरेक दिन हुन्छ। तर सुन्नुहोस्, यो प्रभु भोज भनेको संसारिक खानेकुरा जस्तो होइन। कतिचोटि संसारिक खानेकुरा तपाईँको फेभरेट हुन्छ, तपाईँले खाए पनि सायद तपाईँको मन अगाउला, तर प्रभु भोज त्यो होइन। प्रभु भोजलाई संसारिक कुरासँग हामी तुलना गर्न सक्दैनौँ। यो साँच्चै नै खानेकुरा हो भने त यो साँच्चै नै खानेकुराहरू महिनामा एकचोटि होइन, 30 दिनमा एकचोटि होइन, हरेक दिन यो साँच्चै नै खानेकुरालाई प्रभुभोजले खान सक्नुहुन्छ। हरेक दिन एभ्री डे आफ्नो परिवारसँग प्रभुभोज खान सक्नुहुन्छ। यूहन्ना 6 अध्यायको 57, यूहन्ना 6 अध्यायको 57 पनि हामी पढ्नेछौँ। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। प्रभु येशू ख्रीष्टको देह रगत जसले खान्छ त्यो जिउनेछ। यदि तपाईँ सही प्रकारले येशूमा जिउन चाहनुहुन्छ, यदि तपाईँ येशूमा जिउन चाहनुहुन्छ भने म महिनामा एकचोटि मात्र येशूमा जिउन चाहन्छु, बाँकी 29 दिन चाहिँ आफ्नो तरिकाले जिउन चाहन्छु, हामी त्यो चाहँदैनौँ। We are son of God, हामी पुत्र हौ। हामी हरेक दिन येशूमा जिउन चाहन्छौँ। हामी हरेक दिन के गर्न चाहन्छौँ? येशूमा जिउन चाहन्छौँ। यदि हरेक दिन हामी येशूमा जिउन चाहन्छौँ भने, हरेक दिन हामी येशूमा जिउन चाहन्छौँ भने हामी हरेक दिन के गर्न सक्छौँ? प्रभु भोज खान सक्दछौँ। तर होइन, म महिनामा एकचोटि मात्रै, 30 दिनमा एकचोटि मात्रै म चाहिँ येशूमा जिउन चाहन्छु, त ठिकै छ, महिनामा एकचोटि मात्रै प्रभु भोज खानुहोस्। तर यहाँ स्पष्ट भनेको छ, मलाई खाने पनि मेरो कारणले जिउनेछ। यदि हामी येशूमा जिउन चाहन्छौँ भने हामी हरेक दिन के गर्न सक्छौँ? प्रभु भोज खान सक्छौँ। यदि म हरेक दिन प्रभु भोज खान्छु, म वचनलाई पनि, हामीले वचन पनि पालन गर्नुपर्छ, वचनलाई सही प्रकारले वचन पालन गरौँ र हरेक दिन प्रभु भोज खान्छु भने यसले के देखाउँछ भने हामी हरेक दिन के गरेका छौँ? येशूमा जिएका छौँ, येशूमा बाँचेका छौँ। 30 दिन महिनामा एकचोटि होइन, म हरेक दिन येशूमा जिउन चाहन्छु, म हरेक दिन येशूमा के गर्न चाहन्छु? जिउन चाहन्छु भने म हरेक दिन प्रभु भोज खान सक्दछु। प्रेरित 2:42, प्रेरित 2:42, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यहाँ चारवटा कुरा छ। यो चारवटा कुराहरू प्रेरितहरूको शिक्षा छ, सङ्गति छ, रोटी भाँच्न अथवा प्रभु भोज छ र प्रार्थना छ। अब एउटा प्रश्न छ तपाईँहरूको लागि, यहाँ चारवटा कुराहरू छ। म प्राय देख्छु, प्राय जुनसुकै मण्डलीमा, सम्प्रदाय चर्चमा भी होस्, वचनको शिक्षा हरेक दिन हुन्छ, हो कि होइन? नयाँ करारको शिक्षा नै प्रेरितहरूको शिक्षा हो, येशूले दिनुभएको। अब सुन्नुहोस् है, हरेक जुनसुकै सम्प्रदायमा जानुहोस्, अब हरेक सम्प्रदायमा प्रेरित शिक्षा त नहोला, एपोस्टलिक टिचिङ त नहोला, तर पनि सुन्नुहोस्, हरेक दिन उनीहरूले वचनको शिक्षा दिन्छन्, हरेक दिन बाइबल पढ्छन्। हरेक मण्डलीमा हरेक दिन के अरे तपाईँको घरमा हरेक दिन शिक्षा होला है। हप्ता हप्तामा ठिक छ, मण्डलीमा हप्ता हप्तामा, घरेलु सङ्गतिमा, तपाईँको पर्सनल, तपाईँको घरमा परिवारमा हरेक दिन वचनको शिक्षा हुन्छ। तपाईँलाई हरेक दिन वचन चाहिन्छ, हो कि होइन? हरेक दिन तपाईँलाई वचन चाहिन्छ, तो पनि तपाईँले हरेक दिन वचन पढ्नुहुन्छ, हरेक दिन वचन सुन्नुहुन्छ, सङ्गति पनि हरेक दिन गर्नुहुन्छ, हो कि होइन? परिवारसँग सङ्गति पनि हरेक दिन गर्नुहुन्छ, प्रार्थना पनि हरेक दिन गर्नुहुन्छ। तर यो रोटी भाँच्न प्रभु चाहिँ किन महिनामा एकचोटि राखिदिएको? एउटा बाउको चारजना छोरा छ भने एउटा बाउले चारजना छोरालाई तिनजनालाई चाहिँ लाखा पाखा त गर्दैन, एउटा के अरे चौथोलाई चाहिँ लाखा, के अरे तिनजनालाई चाहिँ पाखा त कहिले गर्दैन, चारजनालाई त बराबरै गर्छ। यहाँ चारवटा कुरालाई सँगै राखेको छ, प्रेरितको शिक्षालाई, सङ्गतिलाई, रोटी भाँच्न र प्रार्थनालाई भक्ति साथ लागिरहन्थे, यो चारवटालाई सँगै राखेको छ। यदि वचनको शिक्षा हरेक दिन हुन्छ, तपाईँको सङ्गति हरेक दिन हुन्छ घरमा, पारिवारिक सङ्गति पनि हरेक दिन हुन्छ, पारिवारिक वचनको शिक्षा पनि हरेक दिन हुन्छ, प्रार्थना पनि हरेक दिन हुन्छ भन्ने एउटा क्वेसन छ। तो प्रभु भोज चाहिँ रोटी भाँच्ने चाहिँ किन महिनामा एकचोटि राखिदिनु भएको? प्रार्थना पनि महिनामा एकचोटि राखिदिनुहोस्, होइन? अनि बाइबल पढ्ने कुरा पनि, वचनको शिक्षा पनि महिनामा एकचोटि राखिदिनुहोस्, सङ्गति पनि महिनामा एकचोटि राख्नुहोस्। अब हप्तामा चर्चमा सङ्गति नराख्नुहोस्, घरले सङ्गति नराख्नुहोस्, महिनामा एकचोटि राख्नुहोस् ताकि प्रभुसँग मिलोस्। प्रभु भोजलाई चाहिँ महिनामा एकचोटि राख्ने। आज मण्डलीमा सम्प्रदायमा रीतिरिवाज र परम्परा बनाएको छ। प्रभु भोज चाहिँ महिनामा एकचोटि राख्ने, बाँकी वचनको शिक्षा, सङ्गति र प्रार्थना चाहिँ हरेक दिन गर्ने। यदि शिक्षा हरेक दिन हुन्छ, सङ्गति हरेक दिन हुन्छ, प्रार्थना हरेक दिन हुन्छ भने प्रभु भोज पनि हरेक दिन हुनु पर्दछ। तर मैले यो भनेको होइन कि हरेक दिन प्रभु भोज खानुहोस्, खानै पर्छ भनेको होइन, तर हरेक दिन हामी प्रभु भोज लिन सक्छौँ भनेर मैले भनेको, ठिक छ। मैले जो सम्प्रदाय जस्तो महिनामै एकचोटि प्रभु भोज खानुपर्छ, महिनामा एकचोटि मात्रै, त्योभन्दा अगाडि खानु हुँदैन, मैले त्यसरी भनेको होइन। मैले हरेक दिन हामी प्रभु भोज खान सक्छौँ, हरेक दिन खान सक्छौँ, तर खानै पर्छ भनेर मैले जिद्दी चाहिँ गरेको होइन। हरेक दिन प्रभु भोज खानु भएन भने तपाईँको विनाश हुन्छ, अनर्थ हुन्छ भनेको होइन। तर मैले स्पष्ट पारेको कि प्रभु भोज हरेक दिन हामी लिन सक्दछौँ, ठिक छ। महिना चाहिँ कुर्नु पर्दैन, मैले वास्तवमा त्यो भन्न खोजेको। हरेक दिन प्रभु भोज खानु भएन भने, डेली प्रभु भोज खानु भएन भने बर्बाद हुन्छ, अनर्थ हुन्छ, त्यो मैले भनेको होइन। ध्यान वचनलाई चाहिँ राम्रोसँग बुझ्नुहोस् है, मैले त्यो भनेको होइन। तर मैले चाहिँ भनेको छु महिनामा एकचोटि प्रभु भोज खाने जुन परम्परा छ नि, त्यो परम्परालाई हामीले यीशुको नाममा तोडेर चाहिँ हामी हरेक दिन पनि हरेक हप्ताको सङ्गतिमा प्रभु भोज लिन सक्छौँ भनेर भन्न खोजेको। त्यो यहाँ प्रेरित 2:42 स्पष्ट पारेको छ। प्रेरितको शिक्षा पनि हरेक दिन हुन्थ्यो, सङ्गति पनि हरेक दिन हुन्थ्यो, प्रार्थना पनि हरेक दिन हुन्थ्यो भने रोटी भाँच्न अथवा प्रभु भोज पनि हरेक दिन हुन्थ्यो। तर अहिले विभिन्न मण्डलीमा चाहिँ वचनको शिक्षा पनि हरेक दिन हुन्छ, वचनको शिक्षा मण्डलीमा पनि हरेक हप्ताको सङ्गतिमा हुन्छ, सङ्गति पनि हरेक दिन र हरेक हप्ताको सङ्गतिमा हुन्छ, प्रार्थना पनि हरेक दिन र हरेक हप्ताको सङ्गतिमा हुन्छ। तर प्रभु भोज चाहिँ के हुन्छ? महिनामा एकचोटि हुन्छ। अनि आज सम्प्रदायको मण्डलीले चाहिँ प्रभुभोजलाई पनि सम्प्रदाय बनाएका छन्, प्रभुभोजलाई परम्परा बनाएका छन्, प्रभुभोजलाई के गरेका छन्? रीतिरिवाज बनाएका छन्। यसकारण हामी परमेश्वरको पुत्र भएको कारणले गर्दा, हामी परमेश्वरको छोरा हो भने हामीले हरेक परम्परा रीतिरिवाजलाई यीशुको नाममा तोड्नुपर्छ र प्रेरित सिद्धान्त अनुसार, प्रेरित शिक्षा अनुसार मण्डलीमा असल कुरा ल्याउनु पर्दछ। प्रेरित 2:46, प्रेरित 2:46, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यहाँ के भन्छ भने घर घरमा रोटी भाँच्थे। अब त्यो समय प्रेरितहरूको समय तपाईँलाई थाहा छ, हजारौँ हजारौँ प्रभु यीशुलाई विश्वास गर्नेहरू मानिसहरू हुन्थे, हजारौँ हजारौँ। अब एउटै मण्डलीको कुरा गरौँ नेपालमा, एउटै मण्डलीमा यदि हाम्रो नेपालको मण्डलीमा कुनै मण्डलीमा 200-300 जना विश्वासी छ भने हरेक दिन सङ्गति हुन्छ, घरेलु सङ्गति हो कि होइन भन्नु त? यदि कुनै मण्डलीमा 300 देखि 400 जना विश्वासी छ भने हरेक हप्ता ल लगाइदिउँ, हरेक हप्ता के अरे 7 दिन नभए पनि 5 दिन, 4 दिन, 5 दिन कन्टिन्यू हुन्छ घरेलु सङ्गति भएको भइ हुन्छ। जति धेरै मान्छे हुन्छ मण्डलीमा त्यति हरेक दिन घरेलु सङ्गति भएको भइगर्छ, किनकि सबैलाई पाला दिनु पर्ने होइन त। अब मण्डलीमा थोरै विश्वासी छ भने हप्तामा एकचोटि भए भ्याइन्छ, तर धेरै मानिसहरू छ भने विभिन्न ठाउँबाट आउँछन् र हरेक दिन दिनुपर्ने हुन्छ। अब प्रेरितहरूको समयमा एकैचोटि सुसमाचार प्रचार गर्दाखेरि 4000, 5000, 10,000ले चाहिँ प्रभु यीशुलाई विश्वास गर्थे। हजारौँ हजारले के गर्थे त्यो समयमा, प्रेरितहरूको समयमा यीशुलाई विश्वास गर्थे। तर यो काम अहिले पनि भइरहेको छ, हजारौँ हजारले यीशुलाई विश्वास गर्थे। अनि त्यो समयमा के हुन्थ्यो भने हरेक दिन घरेलु सङ्गति हुन्थ्यो, हरेक दिन, हरेक दिन। उनीहरूलाई हप्तामा एकचोटि होइन, हरेक दिन घरेलु सङ्गति हुन्थ्यो। अनि जहाँ जहाँ हरेक दिन घरेलु सङ्गति हुन्थ्यो उनीहरूले हरेक दिन के गर्थे? रोटी भाँच्ने कामहरू गर्थे। घर घरमा रोटी भाँच्थे भन्थे। घर घरमा घरेलु सङ्गति हुन्थ्यो। ध्यान राखेर सुन्नुहोस्, घर घरमा के हुन्थ्यो? घरेलु सङ्गति हुन्थ्यो भने घर घरमा रोटी भाँच्ने काम गर्थे। हरेक दिन घरेलु सङ्गति, हरेक दिन प्रभु भोज, हरेक दिन घरेलु सङ्गति, हरेक दिन प्रभु भोज। यहाँ स्पष्ट छ पक्कै त नेपालमा पनि त हेर्नु भने महिनामा एकचोटि त घरेलु सङ्गति हुँदैन। नेपालमा पनि हेर्नु भने हरेक हप्ता त घरेलु सङ्गति सबैकोमा हुन्छ होइन त। शनिबार वा आइतबार त छँदैछ, हरेक हप्ताको सङ्गति त छँदैछ मण्डलीमा, चर्चमा, तर हरेक हप्ता घरेलु सङ्गति त जसकोमै हुन्छ, हो कि होइन? जसकोमै हुन्छ। अब सुन्नुहोस् है, यहाँ चाहिँ हेऱ्यो भने त्यसमा हरेक दिन डेली हुन्थ्यो, हरेक हप्ता होइन डेली हुन्थ्यो। डेली के हुन्थ्यो?
घरेलु सङ्गति भइरहेको थियो। अनि डेली घरेलु सङ्गति हुन्थ्यो भने डेली प्रभु भोज हुन्थ्यो, डेली प्रभु भोज हुन्थ्यो। तपाईँले कुनै ठुल्ठुलो चर्चमा हेर्नुहोस्, हजारौँ विश्वासी छ भने हरेक दिन घरेलु सङ्गति हुन्छ, हरेक दिन घरेलु सङ्गति हुन्छ, तर प्रभु भोज चाहिँ हुँदैन। तर प्रेरितको समयमा त्यो चाहिँ हुँदैन। प्रेरितको समय के हुन्थ्यो? प्रेरितहरूको समयमा, प्रेरित सेवकाईमा, प्रेरित शिक्षामा के हुन्छ भने हरेक दिन घरेलु सङ्गति, हरेक दिन प्रभु भोज, हरेक दिन रोटी भाँच्ने हुन्थ्यो। प्रेरितहरूको समयमा कहिले पनि महिनामा एकचोटि घरेलु सङ्गति कहीँ पनि भएन। नेपालमा पनि त्यो छैन। नेपालमा पनि कहिले पनि महिनामा एकचोटि घरेलु सङ्गति हुँदैन। अनि प्रेरितको समयमा त झन् हजारौँ हजारले प्रभु यीशुलाई विश्वास गर्थे, हरेक दिन घरेलु सङ्गति हुन्थ्यो, घर घरमा घरेलु सङ्गति हुन्थ्यो, हरेक दिन प्रभु भोज के गर्थे? खाने काम गर्थे। त्यो यो पदले पनि स्पष्ट पार्यो। यो पदलाई ध्यान लगाएर अध्ययन गर्नुपर्छ। यो पदले स्पष्ट पार्यो कि हामी हरेक दिन के गर्न सक्छौँ? प्रभु भोज खान सक्दछौँ। जहाँ सङ्गति हुन्छ त्यहाँ प्रभु भोज हुन्छ, जहाँ सङ्गति हुन्छ त्यहाँ प्रभु भोज हुन्छ। उहाँको सम्झनामा हामी के गर्न सक्छौँ? हरेक दिन प्रभु भोज लिन सक्दछौँ। र यो मेरो पनि विश्वास हो, किन प्रेरितहरूको समयमा महिनामा एकचोटि होइन, महिनामा एकचोटि घरेलु सङ्गति हुन्थ्यो भने ठिक छ, महिनामा एकचोटि प्रभु भोज खाए, तर हरेक हप्ता हरेक दिन के हुन्थ्यो? प्रेरितको समयमा के हुन्थ्यो? घरेलु सङ्गति हुन्थ्यो। यस कारण हरेक दिन हरेक हप्ताको सङ्गतिमा के गर्थे? प्रभु भोज खाने काम गर्थे। यो महिनामा एकचोटि प्रभु भोज खाने जुन एउटा परम्परा छ, रीतिरिवाज छ, हुनसक्छ त्यो विभिन्न मण्डलीहरूले चाहिँ सायद हरेक दिन प्रभु भोज दिन, हरेक हप्ता प्रभु भोज दिन चाहिँ एउटा गाह्रो भयो होला, कतिजनालाई झन्झट पनि भयो होला, होइन? त्यही भएर होला उनीहरूलाई चाहिँ के अरे महिनामा एकचोटि मनाए। अनि उनीहरूले चाहिँ प्रभुभोजको महत्त्वलाई अलिक कम बुझे, प्रभुभोजको अर्थ अलिक कम बुझे। त्यही भएर चाहिँ प्रार्थना सङ्गति र वचन चाहिँ हरेक दिन र हरेक हप्ता हुने, प्रभु चाहिँ महिनामा एकचोटि हुने। तर होइन, हामीले हरेक दिन र हरेक हप्ता हामी प्रभुभोज खान सक्दछौँ। प्रेरित 20 अध्यायको 7 र 11। प्रेरित 20 अध्यायको 7 र 11। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नले जम्मा भयो, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेको हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेल धेरै बेर बातचित गरी बसे, त्यसपछि बिदा भए। यहाँ हामी हेर्छौँ कि हप्ताको पहिलो दिनमा हामी रोटी भाँच्न नै भेला भयौँ, महिनामा भनेको छैन। हामी हरेक दिन र हरेक हप्ता हामी के गर्न सक्छौँ? प्रभुभोज लिन सक्छौँ, हरेक दिन र हरेक हप्ताको सङ्गतिमा। जसरी म आफै पनि यहाँ हामी हरेक दिन र घरेलु सङ्गतिमा र हरेक हप्ताको सङ्गतिमा के गर्छौँ? प्रभुभोज खान्छौँ, रोटी भाँच्छौँ। यो एपोस्टलिक कल्चर हो, यो एउटा प्रेरितीय ढाँचा हो यीशु ख्रीष्टले दिनुभएको। हरेक दिन हामी प्रभुभोज खान्छौँ, हरेक हप्ताको सङ्गतिमा र हरेक घरेलु सङ्गतिमा के गर्छौँ? प्रभुभोज लिने काम गर्दछौँ। हामीले महिना कोर्दैनौँ। हरेक हाम्रो नेपालमा हरेक शनिबार सङ्गति हुन्छ, हामी हरेक शनिबार प्रभुभोज खान्छौँ, घरेलु सङ्गति छँदैछ, आफ्नो परिवारसँग छँदैछ, हामी महिना कोर्दैनौँ, किनभने प्रभुभोज चाहिँ महत्त्वपूर्ण हो। अनि यो एउटा एपोस्टलिक कल्चर हो। प्रेरित संस्कारमा, एपोस्टलिक कल्चरमा के हुन्छ भने हरेक हप्ताको सङ्गति प्रभुभोज लिन्छन् घरेलु सङ्गतिमा र आफ्नो परिवारसँग। हामीले यो कुरा बुझ्नुपर्दछ, किनभने प्रेरित 20 अध्यायको 7 र 11 स्पष्ट पारेको छ कि हप्ताको पहिलो दिनमा स्पष्ट पारेको छ। त बाइबलमा कुनै पनि खण्डमा चाहिँ महिनामा भनिएको छैन। यसकारण हामीले प्रभुभोज के गर्न सक्छौँ? हरेक दिन हरेक हप्ताको सङ्गतिमा खान सक्दछौँ। हामीले महिना कुर्नुपर्छ भन्ने छैन। हामी यीशुको सम्झनामा, यीशुले भन्नु मेरो सम्झनामा गर। यसकारण यीशुको सम्झना हामीले महिनामा एकचोटि होइन, हामी हरेक दिन प्रभुभोज लिन सक्छौँ। हामीले यीशुको हरेक दिन सम्झना आउँछ, हरेक दिन सम्झना आउँछ। हामी हरेक दिन र हरेक हप्ताको सङ्गति, हामी हरेक हप्ता सङ्गति हुन्छौँ। हामी यीशुको सम्झनामा हरेक घरेलु सङ्गतिमा हरेक दिन हामी उहाँको सम्झनामा प्रभुभोज लिन सक्छौँ। महिनामा कुर्ने होइन। मलाई यीशुको आज सम्झना आउँछ भने मैले एक महिना कुर्नु पर्दैन, मैले आजै प्रभुभोज लिन सक्छु, भोलि याद आउँछ भोलि लिन सक्छु। हरेक दिन उहाँको सम्झना के गर्न सक्छौँ? हामी हरेक दिन प्रभुभोज खान सक्छौँ, एक महिना कुर्नुपर्छ भन्ने छैन। यहाँ फेरि जहिले जहिले भनेको छ, मैले जहिले जहिले उहाँको सम्झना आउँछ म लिन सक्छु, मैले महिनामा कुर्नु पर्दैन। यसले महिना महिना भन्नु भएन, जहिले जहिले भन्नु। अनि अक्सरले पनि यही कुरा दिन्छ, यसले भने अक्सर मेरो सम्झनामा गर। अब उहाँको हातमा उहाँले हामीले यो मौका दिनुभएको छ, जिम्मा दिनुभएको छ कि अक्सर अक्सर उहाँले महिना भन्नु भएन, अक्सर अर्थात् हरेक दिन घरेलु सङ्गतिमा हरेक हप्ताको सङ्गतिमा हामी प्रभुभोज लिन सक्दछौँ। अनि उहाँको मृत्युको घोषणा हामीले महिनामा एकचोटि किन गर्ने? बाइबलले स्पष्ट पार्न हामी हरेक दिन उहाँको मृत्यु घोषणा गर्छौँ। प्रभुभोजलाई मृत्युको घोषणा, हामी प्रभुभोज खान्छौँ, उहाँको मृत्यु घोषणा गर्छौँ। हामी के गर्छौँ? उहाँको मृत्यु घोषणा गर्दै हामी प्रभु भोज लिन सक्छौँ, महिनामा एकचोटि किन? त यस्ता थुप्रै कुराहरू मैले तपाईँको अगाडि आज राखेँ। प्रभु भोज खायो भने उहाँ हामीभित्र र हामी उहाँभित्र, हामी चाहन्छौँ भने हामीले महिना किन कुर्ने? त म यही भन्न चाहन्छु, प्रभु भोज चाहिँ कुनै रीतिरिवाज होइन, कुनै परम्परा होइन। प्रभु भोज करार हो अनि करार हामी महिनामा एकचोटि होइन, हामी हरेक दिन यीशुको करारमा रहनुपर्छ। उहाँको मृत्युको घोषणा हामीले हरेक दिन गर्नुपर्छ, महिनामा एकचोटि होइन, त हामी हरेक दिन प्रभु भोज खानुपर्दछ। प्रभु भोज करार हो, महिनामा एकचोटि किन मात्रै उहाँसँग करारमा रहने? हामी हरेक दिन यीशुको करारमा रहनुपर्छ। यसकारण हामी हरेक दिन प्रभु भोज खान सक्दछौँ। प्रभु भोज जीवन हो र यो जीवन हामीलाई महिनामा एकचोटि होइन, हामीलाई हरेक दिन चाहिन्छ। यसकारण हामी हरेक दिन प्रभु भोज खान सक्दछौँ। आजको वचन यहीँ राख्दछु। आशा छ तपाईँले धेरै कुरा बुझ्नुभयो होला। यसकारण प्रभु भोजलाई परम्परा नबनाऊ, प्रभु भोजलाई रीतिरिवाज नबनाऊ कि महिनामा एकचोटि मात्रै खानुपर्छ, महिनामा एकचोटि खानुपर्छ, त्योभन्दा अगाडि खानु हुँदैन भनेर हामीले त्यो परम्परा बनाउनु हुँदैन। प्रभु भोज जीवन हो, प्रभु भोज करार हो, उहाँको सम्झनामै खान्छौँ। प्रभु भोज हाम्रो लागि औषधि हो, प्रभु भोजमा सबै थोक छ। यसकारण यो असल कुरा हो, हामीलाई हरेक दिन चाहिन्छ, हरेक दिन चाहिन्छ, हरेक दिन चाहिन्छ। यीशुको नाममा हरेक परम्परा रीतिरिवाज तोडिनु पर्दछ। जसरी यो परम्परा रीतिरिवाज बनाए कि प्रभु भोज महिनामा एकचोटि मात्रै खानुपर्छ, त्योभन्दा अगाडि खानु हुँदैन। तर हामी प्रेरित सेवकाईमा छौँ, प्रेरित शिक्षामा छौँ, एपोस्टलिक कल्चरमा छौँ। त्यही भएर यीशुको नाममा हामी हरेक दिन प्रभु भोज खान सक्छौँ। यीशुको नाममा हामी घरेलु सङ्गतिमा प्रभु भोज खान सक्छौँ। यीशुको नाममा हामी आफ्नो परिवारसँग प्रभु भोज खान सक्छौँ। यीशुको नाममा हामी हरेक हप्ताको सङ्गतिमा प्रभु भोज खान सक्छौँ। हरेक दिन, हरेक दिन, हरेक दिन। किन प्रभु भोज साँच्चै नै खानेकुरा हो, प्रभु भोज जीवन हो, प्रभु भोज करार हो। प्रभु भोज हामी उहाँको सम्झनामा गर्दछौँ। प्रभु भोज खाँदा उहाँ हामीभित्र र हामी उहाँभित्र हामी रहँदछौँ। यस्ता थुप्रै कुराहरू छ। त्यही भएर आजको वचन यहीँ राख्दछु। आशा छ तपाईँले धेरै कुरा बुझ्नुभयो होला। परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस् र ढुक्कसँग तपाईँले महिनामा एकचोटि मात्रै होइन, प्रभु भोजमा ठुलो शक्ति छ, प्रभु भोजमा ठुलो शक्ति छ। यसकारण ढुक्कसँग तपाईँले प्रभु भोज आफ्नो परिवारसँग हरेक हप्ताको सङ्गतिमा, घरेलु सङ्गतिमा तपाईँले हरेक दिन डेली प्रभु भोज खान सक्नुहुन्छ। किनभने हामी कुनै परम्परामा रीतिरिवाजमा होइनौँ, हामी यीशु ख्रीष्टको अनुग्रहमा छौँ, हामी यीशु ख्रीष्टको प्रेममा छौँ। प्रभु भोज कुनै रीतिरिवाज परम्परा होइन, प्रभु भोज आज्ञा हो। म फेरि भन्न चाहन्छु, प्रभु भोज कुनै रीतिरिवाज परम्परा होइन, प्रभु भोज यीशुले दिनुभएको आज्ञा हो। यसकारण हामीलाई यो देह रगत प्रभु भोज हामीलाई हरेक दिन चाहिन्छ। आजको वचन यही राख्दछु। सबैलाई जय मसीह।